पाँचथरको फाल्गुनन्द गाउँपालिका, जहाँ यतिखेर रेबिजको सङ्क्रमण फैलिएको छ। असार 23 गते एका बिहानै यस ठाउँका 30वटा भन्दा धेरै पशु चौपाया अनि 6 जना मानिसलाई एउटै कुकुरले गाउँ बस्ती र गोठ घुमी घुमी टोकेको थियो। त्यो कुकुरले टोकेका पशु चौपाया यतिखेर धमाधम मरिरहेका छन्, धेरै बिरामी अवस्थामा छन्। अधिकांश पशु चौपायाले र्याल काट्ने, लरबराउने, काम्ने हुँदै अनौठो अनौठो व्यवहार गर्ने गरेको पाइएको छ। धेरै पशु चौपाया त मरि नै सकेका छन्।
23 गते राति 4 बजी टोक्या हो। अनि लक्षण देखेको चाहिँ 7 दिन भयो। यसो यो के भन्छ, यस्तो उहरू हान्नु थालेको, मान्छेलाई हान्नु खोज्ने भयो। अनि हिजोदेखि चाहिँ पुरा र्यालहरू निकाल्न थाल्यो।
सुरुमा घाँस खोले त्यत्तिकै खाएन खाएन त्यत्तिकै बस्यो। अनि र्यालहरू झार्न थाल्यो। अनि त्यत्तिकै कति 4-5 दिनमा मऱ्यो।
कुकुर उँभो लागेको। म ग्राउन्डमा पुग्दाखेरि माथि पुगी मान्छे त्यो सिस्नेरीको एकजना दाइलाई बाइकमा हिँड्दै गरेको दाइलाई टोकिवरी त्यहाँदेखि माथि स्कुल डाँडा पुगेर अनि जीवनको खसी पनि टोको भन्छन्, उता काइलीको गाईलाई पनि टोको भन्छन्। कुकुर यति स्पिड कुद्दो रहेछ, यति स्पिड कुद्दो रहेछ।
81 यहाँ टोक्यो। अनि म तर्सेँ, फर्किने क्रममा उफ्रेर फेरि आएँ नाकमा, त्यहाँ लडेर म तल वडामा पुगेँ। अब टाउकोदेखि माथि अलिक सङ्क्रमण छिटो बढ्छ भनेर म चाहिँ कुदिहालेको। अनि म सँगसँगै तिनजना पनि जति टोक्यो उहाँहरूलाई लिएर गइहालेँ म।
जति पशु चौपायालाई लक्षण देखिएको छ, धेरै पशु चौपाया त मरि नै सकेका छन्।
अब हाम्रो प्राविधिकसँगको सम्पर्कमा किसानले जति थाहा पाए त्यो त अब हामीले फलोअप गरिरहेका छौँ, तर भित्रभित्रै अदृश्य रूपमै जरा गाडेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि किसान सचेत हुनुपर्ने अवस्था छ। आफ्ना पशुवस्तुहरूलाई चाहिँ छाडा नछोड्ने, एकअर्कामा लसपस हुन नदिने।
फाल्गुनन्द गाउँपालिकामा मात्र होइन, सदरमुकाम रहेको फिदिम नगरपालिका पनि यतिखेर रेबिजको सङ्क्रमणबाट मुक्त छैन। फिदिम बजारमा एउटै कुकुरले 1 घन्टाको अन्तरालमा झन्डै 40वटा अन्य कुकुर र एकजना नागरिकलाई टोकेको थियो। नियन्त्रणमा लिएर क्वारेन्टिनमा राख्दा मृत्यु भयो र मृत्यु पश्चात गरिएको प्रारम्भिक परीक्षणमा सो कुकुरमा पनि रेबिज पोजिटिभ देखिएको छ। फाल्गुनन्द, त्यसपछि सदरमुकाम फिदिम, हिलिहाङ र कुम्मायक गाउँपालिकाका विभिन्न क्षेत्रमा पनि रेबिजको सङ्क्रमण देखिएको छ। फैलँदो अवस्थामा रहेको रेबिजको सङ्क्रमणलाई नियन्त्रणमा लिन भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, गाउँपालिका र नगरपालिकाका स्वास्थ्य शाखाहरूको बरगतले मात्र भ्याउने अवस्था देखिँदैन।
फाल्गुनन्द गाउँपालिकाबाटै 2000 सङ्ख्या माग भएको छ। फ्ल्यास रिपोर्ट मार्फत उहाँले चाहिँ रोगको अवस्था र अनि त्यहाँको सङ्क्रमित सम्भावित सङ्ख्या तोकेर माग गर्नुहुन्छ।
कुकुरले टोकेका अन्य पशुसँग संसर्गमा रहेका पशुहरूले लक्षण सुरु भएपछि र्याल काट्न थाल्ने, काँप्ने, आक्रामक व्यवहार देखाउने, आफ्नै पशुधनीहरूलाई नचिन्ने अनि फरक आवाजमा कराउने जस्ता लक्षण देखाउने गरेको पाइएको छ। लक्षण देखिएको 3 देखि 5 दिनभित्रमा पशु चौपाया मर्दै आएका छन्। यसरी रेबिज सङ्क्रमणका कारण धेरै किसानका गोठ रितिएका छन् भने बचेका धेरै पशु चौपायामा रेबिजको लक्षण देखिसकेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका, आङसराङ, पाँचथर।